यहाँहरू सम्पूर्णमा आशा छ आराम हुनुहुन्छ होला। आज चाहिँ मैले मोमोको सिम्पल अचार रेसिपी यहाँहरू समक्ष सेयर गर्दैछु है। र मैले चाहिँ अब सामान्य अचार बनाउँदाखेरि चाहिँ यहाँहरूले देखिरहनु भएको छ, अदुवा, लसुन, हरियो खुर्सानी, गोलभेडा मैले काटेर राखेको छु, अनि हरियो धनियाँ भइहाल्यो, अनि प्याज, अनि यो तिल है, तिल हाल्ने, अनि यहाँनिर तेल पनि तताइरहेको छु। यहाँनिर सबै पकाएर तिल चाहिँ लास्टमा हालेर हामीले मिक्सरमा पिसेपछि अचार बनिहाल्यो। मेरो तेल चाहिँ ततिसकेको छ है। त्यसमा चाहिँ मैले फर्स्टमा अदुवा पुऱ्याउने, लसुन, यो सबै मिक्सरमा पिस्ने हो नि त, त्यही भएर अलिअलि यसलाई पकाउनु मात्रै हो। त्यही भएर म चाहिँ एकैचोटि सबै हालिदिन्छु है। यहाँहरूले कसरी बनाउनुहुन्छ सेयर गर्न सक्नुहुन्छ है मसँग। त्यो गर्ने, अब गोलभेडा पनि हालिदिइहाल्ने, सबै मिक्स गरेर हरियो खुर्सानी। तपाईँको यो अचार 2 मिनटमा बनिहाल्छ। यहाँ 1 मिनट फ्राई गरेपछि यो अचार चाहिँ यस्तो भएको छ है, तेल छुटिसक्यो। अब मैले चाहिँ यसमा यो तिल हालेर मिक्सरमा पिस्ने भएकोले गर्दा अलिकति पानी यहाँनिर एड गर्दैछु र एड गरेर अब 1 मिनट जति उमालेपछि अनि चिसो भएपछि चाहिँ यो तिल हालेर चाहिँ मिक्सरमा पिसेपछि मेरो अचार रेडी हुन्छ। हजुर, ममको अचार चाहिँ अब रेडी भइसकेको छ। यो धनियाँ, हरियो धनियाँ माथिबाट हालिदिन्छु गार्निसको लागि मात्रै। अब पिस्ने भएकोले गर्दा यतिकै हालेको हो। अब नुन खुर्सानी त तपाईँले आफ्नो टेस्ट अनुसार हाल्न सक्नुहुन्छ है। अब यो चिसो भएपछि चाहिँ म मिक्सरमा पिसेर देखाउने छु है कस्तो हुन्छ भनेर। अचार सेलाइसक्यो र अब मैले तिल हालेँ। अब म यसलाई चाहिँ मिक्सरमा पिसेर देखाउने छु। हजुर, अचार चाहिँ यस्तो बनेको छ। अब म यहाँलाई बनाएर देखाउँछु। हजुर, यो अब अचारमा चाहिँ म अलिकति थोरै गार्निसको लागि धनियाँ राख्छु होइन। यो अचार चाहिँ विशेष मोमोको लागि बनाएको मैले अचार हो, तर पनि तपाईँहरूले यो खानासँग जेसँग पनि ट्राई गर्न सक्नुहुन्छ। र आजको मेरो यो म:म:को अचार रेसिपी कस्तो लाग्यो, म यस्तै खालको रेसिपीहरू यहाँहरूसँग बनाएँ भनेदेखि सेयर गर्नेछु। हवस् त, नमस्ते, bye bye, see you, sayonara.